घरधनीले "ल, आजको भोलि नै कोठा खाली गर" भन्यो भने के तिमी साँच्चै तुरुन्त झोला बोकेर निस्कनै पर्छ? हामीमध्ये धेरैलाई लाग्छ कि भाडामा बस्नु भनेको घरधनीको दयामा बाँच्नु हो। स्पष्ट नियम नहुँदा यो एउटा व्यापारिक सम्झौता भन्दा पनि आदेश पालना गरे जस्तो बन्न पुग्छ। तर नेपालको कानून र स्थानीय अभ्यासले यो एकतर्फी शक्तिलाई सन्तुलनमा ल्याउँछ। एउटा सामान्य सम्झौताले मात्र पनि दुवै पक्षलाई बराबरको हैसियत दिन्छ। खास गरी तीनवटा कुरामा सधैँ विवाद हुन्छ: फिर्ता नदिइने जगेडा रकम अर्थात् डिपोजिट, बिजुली पानीको मनपरी बिल र जबरजस्ती कोठाबाट निकाल्ने धम्की। यी विषयमा आफ्नो आधारभूत कानुनी हक बुझ्ने हो भने एउटा कमजोर भाडादार पनि सुरक्षित र सम्मानित नागरिकको रूपमा बस्न सक्छ। मौखिक कुराकानीको भरमा कोठा सर्नु भनेको पछि गएर झगडा किनेर ल्याउनु हो। एउटा सामान्य लिखित कागजले दुवै पक्षलाई सुरक्षित पर्खालको काम गर्छ। सम्झौतामा मुख्य तीन कुरा प्रष्ट लेखिएको हुनुपर्छ: मासिक भाडा कति हो, जगेडा या एडभान्स कति दिने र कोठा छोड्दा कति समयको नोटिस पिरियड हुने। जगेडा रकम अर्थात् एडभान्सको कुरा गर्दा चलन चल्ती अनुसार 1देखि 3 महिनासम्मको भाडा सुरुमै लिइन्छ। यो पैसा भाडादारले कोठा छोड्ने बेला विना शर्त फिर्ता पाउनुपर्ने रकम हो। यसमा सामान्य टुटफुट अर्थात् नर्मल वेयर एन्ड टेयरको नियम लाग्छ। दैनिक प्रयोग गर्दा रङ खुइलिने वा ससाना दाग लाग्ने कुराहरू स्वाभाविक हुन्। त्यसलाई जानाजान गरेको क्षति मानिँदैन। त्यसैले नयाँ भाडादार ल्याउन रङ लगाउनुपर्छ भनेर तिम्रो डिपोजिटबाट पैसा काट्न मिल्दैन। के के कुरामा पैसा काटिने हो, त्यो पहिले नै सम्झौतामा तोकिएको हुनुपर्छ। कानुनी रूपमा हेर्दा त्यो जगेडा रकम तिम्रै सम्पत्ति हो, जुन घरधनीले नासोको रूपमा मात्र राखेका हुन्छन्। त्यो घर मर्मत गर्ने फन्ड होइन। अब कोठा छोड्ने कुरा गरौं। कानून र स्थानीय अभ्यास अनुसार घरधनीले निकाल्दा होस् वा भाडादारले छोड्दा कम्तीमा 30 दिनको पूर्व जानकारी अर्थात् नोटिस दिनु अनिवार्य छ। रातारात सामान बाहिर फ्याँक्ने, बिजुली पानी काटिदिने वा ढोकामा अर्कै ताला लगाइदिने जस्ता कामहरू सिधै गैरकानूनी हुन्। यस्ता कार्यले व्यक्तिको बसोबासको अधिकार खोस्छन्। भाडा बाहेक अर्को ठूलो खर्च भनेको बिजुली र पानीको बिल हो। धेरैजसो ठाउँमा सबमिटर राखेर भाडादारबाट मनपरी पैसा उठाउने गरिन्छ। यो चार्टले देखाउँछ कसरी आधिकारिक रेटभन्दा झण्डै दोब्बरसम्म पैसा लिइन्छ। नेपाल विद्युत प्राधिकरण NEA ले तोकेको आधिकारिक दरभन्दा बढी लिन पाइँदैन। NEA भनेको देशमा बिजुली वितरण र महसुल निर्धारण गर्ने मुख्य सरकारी निकाय हो। यस्तो ठगीबाट बच्न सुरुमै लिखित सम्झौता गर्दा बिजुलीको प्रति युनिट रेट कति हुने भनेर तोक्नुपर्छ। तोकिएको भन्दा धेरै असुल गरियो भने त्यो उपभोक्ता अधिकार विरुद्धको कसुर बन्छ। सुरुमै स्पष्ट नियम बनाएपछि बीचबीचमा आउने नयाँ नियम र अचम्मका महँगा बिलहरू आफै खारेज हुन्छन्। यी सबै अधिकार दावी गर्न तिमीसँग प्रमाण हुनुपर्छ। त्यसैले भाडा तिर्दा सधैँ रसिद माग्ने गर वा डिजिटल पेमेन्ट गरेको भए त्यसको स्क्रिनसट सुरक्षित राख। कहिलेकाहीँ विवाद भइहाल्यो भने सुरुमै झगडा गर्नुभन्दा शान्त रूपमा त्यही लिखित कागज देखाएर कुरा समाधान गर्ने प्रयास गर। यदि कुराकानीबाट मात्रै समाधान निस्किएन भने स्थानीय वडा कार्यालय वा टोल सुधार समितिका मध्यस्थकर्तालाई गुहार्न सकिन्छ। र यदि सामान फाल्ने वा ताला तोड्ने जस्ता अति नै गैरकानूनी काम भएका छन् भने नजिकैको प्रहरी वा उपभोक्ता अधिकार मञ्चमा उजुरी दिन मिल्छ। लिखित सम्झौता र रसिदको बानी बसाल्यो भने डरको ठाउँ आपसी सम्मानले लिन्छ। तिमी पनि भाडामा बस्छौ भने तिम्रो सबैभन्दा ठूलो समस्या कुन हो? भाडा, जगेडा रकम कि बिजुलीको बिल? तल कमेन्टमा एउटा शब्द लेख।